यो त तपाईँको चाहिँ नि यो भेन्डिङ मेसिनलाई स्यान्तोरीलाई घाटा लगाउने। 3 चौको कति हुन्छ? 12वटा खाइयो हामीले, 12वटा यो जुस निकाल्न साथ सेन्दाईमा चल्यो हावाहुरी। एकचोटि के चिया खुवाएको थियो, 3चोटि खाइसक्यो मेरो पान हो भने। फ्रीमा पार्किङ गर्ने ठाउँबाट यति बेला सरोज भेटियो। सरोज म कहाँ जाँदैछु अहिले?
गएको।
गएको जाँदैछु स्कुल। यहाँबाट एउटा मेरो भाइको साइकल हराएको थियो यार, तर त्यो सेजर भन्ने थियो, त्यो मुखियामाको डाँडामा भेटेछ क्या साइकल, बेबारिसी अवस्थामा।
कुन भाइ? ए
पुलिसले फोन गरेछ। अनि यो मैले पनि चाबी लगाइदिएको छैन यार, हराउनु सक्छ।
कहिले काहीँ त्यस्तै हुन्छ, केही हुँदैन, सस्तो साइकल छ त्यो।
अब यहाँबाट टक्क यहाँ 4 मिनट लाग्छ है, 4 मिनट जति यहाँबाट पुग्नु। ल
5 मिनट त लाग्छ।
ल लागौँ है त।
ल
किनेदेखि फर्स्ट टाइम लगाइयो यो लेदरको जुत्ता, नेपालबाट 1 वर्ष अगाडि किनेको ठ्याक्कै। ल यस्तै यस्तै बेला किनेको जुत्ता। ल ल फटाफट सब्सक्राइब गरौँ है। हाम्रो त यहीँ हो त, गएको त यहीँ मुनि। ब्रेक टाइममा पैसा पैसा बोकेर चाहिँ चिया खान जान लागेको। यस्तो छ पछिल्लो माहौल। यहाँ छ जीवन। जाउँ ल चिया खानलाई। एकी मासियो टेस्ट आज पनि टेस्ट। ल याम्पु सर के छ हालखबर? ल हामी तल झर्दैछौँ चिया खाने। यो जुत्ता किनेको 1 वर्ष भयो, आज लगाइदिएको, खुट्टा खायो। आज नि पुरै यो बादल सादल लागिरहेछ, पानी पर्ला जस्तो छ। आज काम पनि छ। अगाडि चाहिँ याम्फू बुढा र हाम्रो रञ्जित सर। अब चिया खाइन्छ होइन ब्रेकमा। यही हो ल, हिँड्न गाह्रो भइरहेछ। गङ्गा के रे, पान पाइँदैन जापानमा, पाउरोटी चाहियो भन्छ यार केटाहरू। एकचोटि के चिया खुवाएको थियो, 3चोटि खाइसक्यो मेरो पान हो भने। हिजो नि 130को चिया खाऊ भनेर दिए।
गफै यार त अहिले यार।
कम्पनीदेखि लिएर चाहिँ नि स्कुलसम्म कहीँ छोड्दैन। पान भनेको पाउरोटी है, यही हो ल।
तर तपाईँले देश छोड्न तयार छु दाइ, तपाईँलाई छोड्न तयार छैन नि त म।
पैसा चाहिन्छ भने
100 कडा 5 ल्याएर
तँलाई चाहियो भन्नु, म दिन्छु तँलाई। 100 काँडा 10 हो मेरो। तैँले तिर्छस् भने के ग्यारेन्टी छ? तँ तिर्छस् भने के ग्यारेन्टी छ?
जहाँ पनि यो राई बुढोले पैसा कुरा गरेर हैरान बनाइसक्यो यार। 100 कडा 5।
पैसा बस्छ हेरिहाल्नु।
अति रिसायो प्रकाश, मेरो पान खायो भनेको त। अब चिया किन्छु भन्दैछ। यो भाइ ठिक छ मान्छे चाहिँ। यस कतिवटा किन्ने चिया चाहिँ? ए भाइ यार, एक एक रुपियाँ झिकेर चिया आउँछ बाबु राजा।
यिनै मैले दिएको यो।
ए हो।
पुगेन यार। कति छ? ओ 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ,
ल चिया, ल चिया, ल त्यो ठुलो खालको ल्याऊ है।
20 रुपियाँ है।
रिसाएछ है केटा, मेरो खायो भनेर। ओके दाइजो गयो गयो, ल्यायो चिया ल्यायो। यति बेला गएको ओवारी भइसक्यो होइन भाइ। ल तिमी त यार लक्की रहेछौ त, आज बिहान पनि भेट भयो, अहिले पनि भेट भयो। ल हामी यो टोली चाहिँ यति बेला फ्रीको जुस किन्नका लागि जाँदैछौँ। फ्रीको जुस पनि के किन्ने भनेर, फ्रीमै पाउनेलाई किन्ने भन्दै भन्दैन होइन। स्यान्तोरी तपाईँको चाहिँ नि के भन्छ, जिदो हान बाइकीको अफर रहेछ क्या। एउटा एप डाउनलोड गर्ने, त्यो एप डाउनलोड गरिसकेपछि चाहिँ फोन नम्बर हाल्ने, 3टा जुस चाहिँ फ्रीमा। अब बियरदेखि लिएर जुस के के आउँछ फ्रीमा, चट्ट झिक्ने हो। बियर आउँदैन, जुस मात्रै हो। ल अब हामी सिधै चाहिँ नि जिदो हान बाइकतिर भेट्छौँ। बियर पनि त हुनसक्छ नि, हो र?
भेन्डिङमा हुँदैन, बियर कहाँ हुन्छ?
यो जुस झिक्नको लागि केही गर्नु पर्दैन। पिजी हानपी जापानिजमा तपाईँको चाहिँ लेख्ने, अनि यो चाहिँ प्ले स्टोरमा गएर सर्च गर्ने, अनि प्ले स्टोरमा सर्च गरिसकेपछि डाउनलोड गर्ने।
अनि किन यो त कुनै भएन त?
यो एप है, यो एप डाउनलोड गरेर यी खोल्ने, अनि पेपे चाहिँ तपाईँको जोड्ने। मैले पेपे जोडिसकेँ,
अनि खै त पेपे जोडिएन त हौ रहेछ।
तपाईँको जोडिएन? ल तपाईँको म सिकाइहाल्छु, एकै सेकेन्ड है। सबै जिदो हान बाइकी भेन्डिङ मेसिनबाट यो जुस पाइँदैन है। यो चाहिँ सेन्दाईमा चाहिँ स्यान्तोरीको यो वेस्टिनको तलतिर छ अरे, त्यहीँ जाँदैछौँ हामी। स्यान्टोरीको जिदो हान बाइकी फ्रीको जुस भन्नु त भनिरहेको छ, निस्केन भने बेइज्जत हुन्छ यार।
निस्किन्छ।
निस्किहाल्छ, ननिस्किने सम्भावनै छैन। सोनान्देश महेन्द्र ठ्याक्कै कहाँनिर छ यहाँ? यहाँ धेरै टाढा आइयो। स्यान्तोरीको तपाईँको जिदो हान बाइकी जहाँ पनि हुनुपर्ने हो। श्यामले लियो जुस।
छैन यार, मोबाइलै पुगेको छैन। अब कहाँ लिने होला नि? अब आइफोन लिन्छु अनि लिन्छु त्यो। अब
जुस खान आइफोन चाहिन्छ त यार।
ओ राई सर भयो हेर्नु त।
यो बिल्डिङ त बवाल रहेछ यार। अब आइसक्यो। यहाँ जुस मात्र रहेछ सान्तोरी त। ल जुस झिक्ने तरिका है तपाईँको चाहिँ नि, कहाँनिर स्क्यान गर्ने भन त बाबु राजा? यहाँ ल, यहाँ स्क्यान गर्ने, त्यसपछि पिप पिप गर्छ अनि जुस। यही हो। ओके भयो,
सकियो त उसले।
सकिनु पाएन नि त यो त,
ए जोन मात्रै हो आउने।
आठो आयो आउँछ नि, म त खाएँ।
सबै खाए।
म त्यो कुरेर बस्ने हो र। चिको छैन म खाइहालेँ।
लाग्ने भयो नि त यिनीहरूलाई महँगो महँगो पऱ्यो।
केही घाटा लाग्दैन।
मिठो हुन्छ नि यो।
मिठो हुन्छ क्या यो।
ल ल
ओए स्याम जुस खाएर जाउँ जुस।
आऊ है, तिनवटा निस्क्यो होइन?
अँ, निस्क्यो तिनवटा।
खोइ अर्को एउटा, अर्को
मैले खाइरहेको छु त, अनि तपाईँ लिनु यहाँबाट।
ए दुईवटा दुईवटा।
ए हाम्रोबाट पनि लिनु।
के हो इनर्जी ड्रिङ्क, 200 रुपियाँको इनर्जी ड्रिङ्क। कम्पनीलाई पुरै घाटा लगाइदिने हो हामी। झ्याम्की झ्याम थिच्यो निकाल्यो। रञ्जित सरले हालिसक्नुभयो गोजीमा दुईवटा। यो त तपाईँको चाहिँ नि यो भेन्डिङ मेसिनलाई स्यान्तोरीलाई घाटा लगाउने, घाटा नि के भन्नु र, उनीहरूलाई नि पैसा आउँछ, तिरेकै हो हामीले पनि, फ्रीमा भए पनि। ल उसले पनि झिक्दैछ। यस्तो जुस त हामीले चाहिँ नि 3 तिया 3 चौको कति हुन्छ, 12वटा खाइयो हामीले। 12वटा यो जुस निकाल्न साथ सेन्दाईमा चल्यो हावाहुरी, उडाउला जस्तै भइसक्यो। ओहो केटा हो, 12वटा जुस किनेको हावाले उडाउला जस्तो भइसक्यो, रिसाए जस्तो छ यो चाहिँ जापान हामीसँग। साँच्ची आज चाहिँ काममा एकदमै हावाहुरी चल्छ, छिटो आउनु भनेको छ यार। ट्रेन नचल्न सक्छ, त्यही भएर नातोरीसम्म चाहिँ बसमा जानु भनेको छ। कडा हावा चल्यो। फ्रीको जुस खाएर यति बेला म 7-Eleven आइपुगेँ। यहाँ चाहिँ मैले त्यो फ्रीको गिफ्ट थियो क्या, त्यही 1000-1500को सामान किन्दाखेरि चाहिँ 4-5वटा गिफ्ट फ्रीमा आउने त्यो क्याम्पेन थियो, त्यसकै पैसा तिर्न आएको यति बेला। अनि त्यो के भन्छ स्यान्तोरीको चाहिँ इजी छ, प्यानिक हुनु पर्दैन। जुन एप्स देखाइदिएको थिएँ त्यही डाउनलोड गर्ने, अनि त्यहाँको इन्स्ट्रक्सन फलो गरेपछि चाहिँ गर्न सकिहाल्छ जापानमा हुनेले, इजी। ल 7-Elevenमा पे गर्ने बनाएको छु। सिनको फ्री गिफ्ट, यसमा चाहिने सामानहरू मागेको छु। सिनको लागि चाहिँ 2162 तिरेँ, अनि रुमको बत्तीको चाहिँ 2305 रुपियाँ तिरेर अब म निस्केँ।
7-Elevenबाट रुमतिर। अब यो सानो उकालो चाहिँ साइकल हाँक्दा हल्का पसिनै छुट्छ क्या। रुम आइसकेँ, अब केही पनि गरिँदैन, के के गरियो देखिहाल्नुभयो। आजलाई यति नै होइन, अब खाना खाने, सुत्ने, अनि आज काम जाने। अनि काम जाँदा नि त बनाउनु पऱ्यो नि भिडियो, त्यसैले ल है त। अनि सब्सक्राइब त गर्नैपर्छ तपाईँहरूले पक्कै मलाई, किनभने म तपाईँहरूको साथी हो, भाइ हो, कसैको दाइ हो। जस I'm a good guy. Thank you.